यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
अहिले दर्शकवृन्द, हामी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलामा आइपुगेका छौँ। हाम्रो माझमा लालबहादुर बोहरा सर हुनुहुन्छ, जो यस निकायका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा, गएको आर्थिक वर्षको प्रगति उपलब्धि, यस आर्थिक वर्षको बजेट कार्यक्रम योजनाका कुराहरू लगायत विषयहरूमा सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
लगभग यो म चाहिँ यहाँ आएको साउन 20 गतेदेखि हाजिर भएँ। अहिले चाहिँ चौथो महिना रनिङ भएको छ। अब कार्यक्रम चाहिँ हाम्रो नियमित कार्यक्रमहरू एकदम सुचारू रूपमा चलिरहेछन्। अनि साउन आइसकेपछि मैले चाहिँ अब एक महिनाको अवधिमा धेरै कुराहरू यता अलिकति अब वर्षाको समयमा धेरै फिल्डमा पनि जाने त्यस्तो चाहिँ अनुकूल पनि परेन। अहिले चाहिँ बिचमा अलिकति अब देशको समसामयिक अवस्थाले एक डेढ महिना चाहिँ अलिकति हामी त्योमा अन्यल पनि भयो। अहिले चाहिँ फेरि ट्र्याकमा आइरहेछ। अब हामी चाहिँ किसानको सेवामा चाहिँ लागिरहेछौँ। अब त्यो कुनै खालको अवस्था आउँदा पनि हाम्रो यहाँ चाहिँ नियमित रूपमा सञ्चालन हुने कार्यक्रमहरू चाहिँ अब यो डिस्पेन्सरीबाट इन्डोर जो आउटडोर इन्डोर सिस्टमबाट चाहिँ जो हामीले चाहिँ दैनिक पशु उपचार कार्यक्रमहरू हो, त्यो उपचार कार्यक्रमहरू चाहिँ हाम्रो निरन्तर कहिले पनि बन्द भएन। हेर्नुहोस्, यद्यपि 23-24 गते पनि अब भदौ 23-24 गते पनि अब त्यो खालको एउटा वातावरण थियो, तैपनि अब किसान आइराख्ने, अब हामीले चाहिँ कुनै त्यो खालको किसानलाई सर्भिस नदिने भन्ने कुरो भएन। इमर्जेन्सीमा आयो भने सर्भिस दिने काम चाहिँ गरिराखेकै थियौँ। कहिले पनि चाहिँ त्यस्तो खालको अनुकूलता अनुसार हामीले चलाइरहेछौँ। त्यो अवस्था सिर्जना भएन हाम्रा लागि। जे होस् किसानको अहिलेसम्म कुनै त्यस्तो खालको गुनासो पनि देखेको छैन, यस्तो भएको छैन भन्ने खालको।
सर, यो आर्थिक वर्षमा बजेट हाम्रो पर्याप्त छ कि छैन काम गर्नको लागि, सबैलाई सम्बोधन गर्नको लागि, र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा, थोरै जानकारी गराइदिनुहोस् न।
एउटा अब यो आर्थिक वर्षमा कार्यक्रम गत सालको तुलनामा चाहिँ अलिकति कार्यक्रममा चाहिँ थप बजेट आएकै छ अहिले यसपालि। अनि विगतमा विभिन्न खालका अब पालिका तोक्ने यस्तो खालको अवस्था थियो, तर अहिले चाहिँ त्यो खालको पनि छैन। एकदम जनरलाइज टाइपको कार्यक्रमहरू छ हाम्रो। र त्यो कार्यक्रम यदि राम्ररी चाहिँ यसलाई परिचालन गर्न सकियो भने यसले चाहिँ राम्रो उपलब्धि ल्याउँछ भन्ने चाहिँ आशा छ। यसको चाहिँ यो कार्यक्रमको 50% चाहिँ कार्यक्रम हामीले लगभग सूचना निकालिसकेका छौँ। जसरी चौरी प्रवर्धन कार्यक्रम, अनि ऊन प्रशोधन कार्यक्रमहरू भयो। यहाँको चाहिँ अब तपाईँको ब्यास अनि अपी नम्पा, अपी हिमाल गाउँपालिका, ब्यास गाउँपालिका, अनि त्यसपछि नौगाड, यो यिनीहरूको केही माथिल्लो एरियामा चाहिँ अब भेडा च्याङ्राहरूको उत्पादन हुने, या त्यहाँ चाहिँ ऊनको पनि उत्पादन हुने, त्यसलाई मध्यनजर गरेर चाहिँ ऊनको प्रशोधनको चाहिँ आवश्यक छ भनेर चाहिँ त्यो खालको सूचना पनि हामीले गरेका छौँ। अनि अन्य लोकल कुखुराहरू प्रवर्धन गर्नका लागि पनि केही सूचनाहरू भएको छ। र टेक्निकल रूपमा जसले चाहिँ जेटिए जेटी पास गरेको चाहिँ पशु सम्बन्धी चाहिँ पढेको जो युवाहरू छ र विदेशबाट आउने युवाहरू पनि छ भने त्यस्तो खालकोले कुनै खालको चाहिँ व्यवसाय गर्न खोज्यो भने आफ्नो सम्बन्धित व्यवसायलाई प्रायोरिटी दिनका लागि चाहिँ त्यसमा पनि केही 20-25 जनालाई चाहिँ त्यो खालको कार्यक्रम पनि यसपालि नयाँ चाहिँ बनाएको छ एउटा, त्यो भयो। अनि हल गोरु प्रोत्साहन भनेर यो जहाँ पनि अहिले चाहिँ के भयो भने यो अब कृषि यन्त्र उपकरणहरू वितरण गर्ने उसमा खेत जोत्नका लागि चाहिँ अब च्याम्फा ट्र्याक्टर, यो सानो सानो मिनी ट्र्याक्टरहरू चाहिँ वितरण गर्ने भयो। अनि गोरुहरू चाहिँ पुरा दुर्लभ हुन लाग्यो अनि छाडा रूपमा पनि अब देखिन लागे। त्यसले गर्दाखेरि अलिकति किसानहरूले चाहिँ गोरु पाल्नुपर्छ भन्ने कन्सेप्टको साथ जसले चाहिँ हल गोरु पालेको छ त्यस्तो खालको किसानलाई चाहिँ हामीले केही प्रोत्साहन स्वरूप चाहिँ प्रति परिवार प्रति गोही 5,000 दरले चाहिँ दिने भन्ने खालको कार्यक्रम पनि हामीले सूचना गरिसकेका छौँ। यावत कुराहरू छ। र अर्को कुरा के छ भने यसको चाहिँ 9वटै पालिकामा कार्यक्रम चाहिँ त्यो पालिकाले सिलेक्सन गरेर त्यो पालिकामा चाहिँ कुन खालको पकेट विकास गर्न सकिन्छ त्यो खालको पकेटका लागि चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ। अब प्रदेश मन्त्रालयले त्यो विनियोजन गरेको छ र त्यसको चाहिँ सूचना अब भर्खरै त्यो कार्यविधि आइपुगेको छ। त्यो अब सूचना गर्ने तर्खरमा छौँ र त्यसलाई चाहिँ अलि अध्ययन गरेर एकचोटि छलफलमा ल्याएर चाहिँ पालिकामा चाहिँ कसरी जाने, त्यहाँको जस्तै मानौँ ब्यासको कुनै एरिया छ, उनीहरूले चाहिँ अब भेडा बाख्रा भनेको छ, भेडामा होला त्यहाँ, अनि भेडाको चाहिँ एकदम प्रोपर स्टेसन कहाँ हो त, त्यसलाई चाहिँ प्रायोरिटी दिने हिसाबले चाहिँ हामीले त्यो एरिया छुट्याइकन गर्ने कि वा कसरी गर्ने, पालिकासँग समन्वय गरेर चाहिँ यसलाई सूचना गर्ने भन्ने छ। र प्रत्येक पालिकामा चाहिँ पकेट विकासका लागि कहीँ चाहिँ भेडा बाख्रा, कहीँ बाख्रा मात्रै, कहीँ चाहिँ तपाईँको गाई पालन भनेर, जस्तै यो महाकालीमा गाई पालन भनेको छ, कहीँ भैँसी प्रवर्धन भनेको छ। प्रत्येक पालिकामा 40 लाखको हिसाबले चाहिँ बजेट विनियोजन भएको छ। र त्यसलाई अब यो पहिलो ट्रायलमा छौँ हामी यो वर्षको चाहिँ, अब यो विगतमा थिएन, यसलाई चाहिँ अहिले सुरु गरेर 3 वर्षसम्म कन्टिन्यू रूपमा यसलाई चलाउनुपर्छ र यसलाई चाहिँ सशक्त पकेट विकास गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्टमा यो आएको छ। मेन मेन कार्यक्रमहरू यस्ता यिनै हुन्छ अहिले।
सर, अनुदानका कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्नुपर्छ होइन, विगतमा त धेरै थियो होला, अहिलेको अवस्था के हो र यो अनुदान पाउनको लागि किसान कृषकले के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अब एक्चुअल्ली चाहिँ के हो भने व्यवसायलाई दिने हो खास अनुदान भनेको, जसले चाहिँ व्यवसाय दर्ता गरेको छ अनि व्यवसाय दर्ताको आधारमा त्यो व्यवसाय दर्ता घरेलुमा हुनसक्छ, स्थानीय निकायमा पनि हुनसक्छ, जुनमा गरे पनि केही भएन। अनि उसले चाहिँ पान नम्बर ल्याएको होला होइन, अरू कुनै चाहिँ करको एउटा दायराभित्र आएको होला किसान, र ती मान्छेको त्यो डकुमेन्ट प्लस अनि वडाको चाहिँ कुनै एउटा सिफारिस त्यो ल्याएर उसको चाहिँ नागरिकता अनि ती खुल्ने खालको र एउटा चाहिँ उसले त्यो कार्यक्रम सम्बन्धीको प्रपोजल, सामान्य प्रपोजल एउटा लेख्नुपर्छ आफ्नो चाहिँ त्यो कार्यक्रममा चाहिँ म के के गर्नेछु र मेरो विगतदेखि कस्तो खालको आम्दानी छ र अहिले चाहिँ म कुन अवस्थामा छु र भोलि चाहिँ मैले यहाँबाट अनुदान पाएँ भने कुन खालको रूपमा चाहिँ मैले यसलाई प्रोग्रेसमा लैजान सकिन्छ भन्ने किसिमले चाहिँ उनीहरूले प्रस्ताव गर्छन्। र त्यही प्रस्तावको त्यो चाहिँ एउटा चेकलिस्ट पहिला हेरेर कुन खालको अवस्था छ त्यो हेर्ने र त्यसपछि फिल्ड अनुगमन गरिसकेपछि फिल्डमा जाने किसानको एउटा कुनै दायरा बनाएको हुन्छ। जस्तै भेडा बाख्रामा चाहिँ कम्तीमा पनि 30वटा चाहिँ बाख्रा पालेको अनिवार्य हुनुपर्छ। अनि गाई भैँसीमा चाहिँ 5वटा गाई भैँसी पालेको किसान चाहिँ इन्भल्भ हुन पाउने भयो, एउटा त्यो बनाएको छ हाम्रो नियमावलीले, ती कुराहरूमा छ। अब धेरै प्रक्रियागत झन्झट छैन। अब हामीले पालिकामा पनि सहजीकरणका लागि चाहिँ पालिकालाई पनि एउटा चिठी लेख्छौँ, त्यहाँ चाहिँ कलेक्सन गरिदिनु होला र त्यो कलेक्सन भएको अनि समयभित्रै चाहिँ हामीलाई एउटा कुनै माध्यमबाट भए पनि यहाँ चाहिँ त्यो पठाइदिनु होला भन्ने खालको गरेको छु। किसान चाहिँ त्यो टाढाको किसान यहाँ आउनै पर्ने भन्ने चाहिँ छैन, उहाँले चाहिँ आफ्नो स्थानीय निकायमा पनि त्यो दर्ता गरेर त्यो फाइलहरू त्यहाँ चाहिँ स्थानीयको हाम्रो पशु सेवा शाखाले सुरक्षित गर्छ र त्यो पछि चाहिँ हामीले त्यसलाई लिएर आउँछौँ र किसानलाई कति सकिन्छ बढीभन्दा बढी चाहिँ सहजीकरण गर्ने भन्ने चाहिँ कन्सेप्ट हो। अनि अर्को कुरो मलाई के लाग्छ भने हेर्नुहोस्, किसानले कहीँ पनि सम्मान पाएन। हेर्नुहोस्, यो खेत खन्ने अनि मल सोहोर्ने यस्ता मान्छेलाई हाम्रो समाजले तिरस्कार गर्ने खालको अवस्था आयो कि यी मान्छेलाई चाहिँ अलिक सम्मान दिने खालको पेसा कसरी बनाउने त? एउटा चाहिँ साधारण चाहिँ थोत्रो लुगा लगाएको किसान कुनै सभा सम्मेलनमा कहीँ चाहिँ आयो भनेपछि ऊ त्यहाँनिर उभियो भने उसलाई कसैले गन्दैन। तर कुनै नेताजी त्यहाँनिर, एउटा कर्मचारी त्यहाँनिर कोही उभियो अथवा गाउँको कोही ठुलो ठालो अलिक यताउता गर्ने खालको मान्छे अथवा कुनै उद्योगपति वा कुनै व्यापारी त्यहाँनिर आयो भनेपछि उसलाई कति सम्मान हुन्छ, ओ नमस्ते के छ तपाईँको खबर खबर ठिक छ यताउता भन्छ। तर किसानलाई चाहिँ कसैले सोध्दैन, उसले नमस्ते गरे पनि उसलाई नमस्ते भने कसैले टेर्दैन। त्यो म चाहिँ अहिले मैले के सोचेको छु भने यो दार्चुला जिल्लामा सबभन्दा टप किसान को हो त? नम्बर 1 भेडा पालन गर्ने 100, 200, 300, 350 जति भेडा रहेछ कि यहाँ एकजना मानिससँग बढीमा होइन। अनि त्यो 350 पाल्ने मान्छेहरू कति व्यवसायी छन् तिनको लिस्ट तयार गर्ने। म त्यो डाटा पुरै मागेको छु, अब स्थानीयले दिएन, त्यो पठाएको छैन अहिलेसम्म होइन। अनि मैले चाहिँ के गरेँ भने सर्लक्क त्यो मान्छेहरूको नाम लेखिदिने के, 50 जना जति किसानहरू, भेडा पालक किसानहरू यति, त्यसको चाहिँ भेडाको सङ्ख्या यति, वार्षिक उसको चाहिँ व्यय यति, अनि उसको आम्दानी यति भन्ने होइन। त्यो तरिकाले चाहिँ एउटा चाहिँ रेकर्ड कायम गर्ने सोचमा छु म अब। र ती मान्छेलाई जहाँ गए पनि मेरो त्यो एरियामा गयो भने ती मान्छेलाई बोलाएर चाहिँ उनलाई अगाडि चाहिँ आसन ग्रहण गराउने के। मानव चाहिँ कुनै जनप्रतिनिधि त्यहाँनिर वडा अध्यक्ष होला अथवा मेयर साहब होलान् वा अध्यक्षजीहरू कोही होलान्, उसको साथमा उहाँलाई पनि एउटा विशिष्टको चाहिँ आसन ग्रहण गराइदिने हामीले केही कार्यक्रम गर्दाखेरि त्यो खालको चार्मिङ बनाउनुपर्छ भन्ने छ। हेर्नु, म पनि मेरो छोरालाई किसान बन भन्दैन कि, हेर्नुहोस्, डाक्टर बन, इन्जिनियर बन, अर्को चाहिँ वकिल बन, अर्को बन भन्छ, तर व्यवसाय किसान बन भनेर चाहिँ म भन्दैन कि। त्यो भन्यो भने म मेरो चाहिँ औकात घट्ने। मेरो छोराले चाहिँ यदि म बाख्रा पाल्छु ड्याडी भनेर आयो भनेपछि के त्यस्तो काम गर्छस् भन्ने खालको कन्सेप्ट त हाम्रो नेपाली समाजमा चाहिँ एकदम सर्वविदित छ क्या। हेर्नुहोस्, यो यसलाई चाहिँ कसरी अब चाहिँ उथल पुथल गर्ने हो भन्ने खालको छ कि। अनि अर्को कुरो, हाम्रो कृषिमा बजेट आउँदै आउँदैन। हेर्नुहोस्, चाहे जहाँसुकै होस्, स्थानीय निकाय होस् या प्रदेशको होस् वा सङ्घीय होस्, ठुल्ठुला चाहिँ रोडहरूमा, ठुल्ठुला सिँचाइमा, ठुल्ठुला पावर हाउसमा, अब के त्यो हाइड्रो पावरमा चाहिँ बजेट विनियोजन धेरै जाने। तर किसानका लागि चाहिँ यो दार्चुलामा त 95% किसान छन् होइन, ती 95% किसानले पाउने बजेट पाएनन् अनि कहाँबाट उन्नति हुने, त्यो खालको अवस्था छ। अनि स्थानीय निकाय पनि म स्थानीय पशु सेवा शाखाको साथीहरूसँग कोअर्डिनेसन हुन्छ नि त, तपाईँ कहाँ कति छुट्याएको छ बजेट भने अहिलेसम्म थाहै छैन सर भन्छ कि, थाहै छैन खै कति दिने हुन्, अब लास्टमा चाहिँ निर्णय भएको छैन
सर, तपाईँले समस्या चुनौती अप्ठ्याराका बारेमा पनि केही जानकारी हामीलाई गराउनु भयो।
हो। एकदम
स्थानीय तहसित तपाईँहरू समन्वय सहकार्य गर्नुपर्छ होइन, सङ्घले पनि केही कार्यक्रमहरू पशु पन्छी मत्स्यतिर गर्छ सर, प्रदेशले पनि स्थानीय तहले पनि डुप्लिकेसनहरू पनि भयो भनेर केही गुनासो हामीले सुन्छौँ कि सर, यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ?
एकदम एकदम हो, एकदम एकदम एकदम। अब यो डुप्लिकेसनका कुराहरूमा
अनुदान पनि तपाईँको एउटैले 2-3 पटक पायो, 4-5 पटक पायो भन्ने पनि गुनासो छ होइन सर?
हो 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 त्यो खालको कुरालाई चाहिँ हामीले निम्त्याउन पार्नुपर्ने अवस्था हुन्छ। अब धेरै जसो चाहिँ मान्छेहरू डुप्लिकेसन गर्ने मान्छेका धेरै तरिका हुन्छन् कि हेर्नुहोस्, कसरी चाहिँ त्यो कुन रुटबाट चाहिँ गएपछि छक्काउन सकिन्छ अनि यो कसरी हात पार्ने हो भन्ने खालको चाहिँ हुन्छ। अनि धेरै जसो किसानहरू कस्तो हुन्छ, त्यो किसान जो बाख्रा पाल्ने किसान छ नि, ऊ 24 घन्टा बाख्रासँग सुतेको छ कि हेर्नु, त्यो माथि चाहिँ तिङ्कर भन्छ होइन, यो ब्यासको 1 नम्बर हो कि तिङ्कर, तिङ्करमा बाख्रा राखेको हुन्छ, त्यसले चाहिँ तपाईँको जेठ वैशाखमा लगेको हुन्छ त्यहाँ होइन। त्यसपछि अब यो भदौ असोज कार्तिकतिर त्यसले तल झार्दै ल्याउँछ कि अब चाहिँ तल आइसकेको छ, यता नौगाड आइसकेको छ, गोकुलीको छेउछाउ किसानहरू पुगिसकेका छन् त्यो किसान। त्यो घुमाउँदै त्यो मान्छे कहाँ पुग्छ, डडेलधुराको सेरोफेरोमा पुग्छ कि त्यति डाउन जान्छ कि किसानहरू, भेडा पाल्ने किसान। अब ती मान्छेहरू त्यही भेडासँग सुतिरहेछ, त्यहीँ बसिरहेछ, त्यो चिसो छैन उसलाई, उसलाई चाहिँ वर्षाको महसुस छैन, घामको महसुस छैन। अनि ती मान्छेलाई चाहिँ कार्यक्रम जानुपर्छ भन्ने हाम्रो पनि ध्येय हो हेर्नु। वास्तवमा त्यो मान्छेलाई फुर्सद पनि छैन।
ती मान्छे चाहिँ जोड्नका लागि अब त्यो घुम्ती गोठमा चाहिँ हामीले कुन खालको उनीहरूलाई चाहिँ फेसिलिटेसन गर्न सकिने हो त? ती बाख्राहरूलाई पनि अस्ति हामीले सबै भ्याक्सिनेसन गरिसक्यौँ त। त्यो जाँदै गरेको बाख्रा, यो दार्चुलाको बाख्राहरू भेडाहरू चाहिँ सबै हामीले भ्याक्सिनेसन गरेर पठाउनुपर्छ है साथीहरू। पहिला नम्बरमा त्यसलाई प्रायोरिटी दिउँ है, कहाँ कहाँ पुग्यो भनेर स्थानीयको साथीहरूलाई चाहिँ समन्वय गरेर अस्ति नै चाहिँ हामीले त्यो लगभग भेडा बाख्रामा हाम्रो 15, 10, 15 कति भयो, 23, 21 हजारको हाराहारीमा ती जो जानेवाला त्यो माइग्रेसन भएर जाने भेडा हुन् नि, तिनीहरूलाई भ्याक्सिनेसन गऱ्यौँ कि अस्ति। अब त्यो जहाँ गए पनि निरोगी हुन्छ नि त होइन, भोलि गएर त्यस्तो खालको। अनि ती मान्छे अब फर्किन्छन्, आइसकेपछि उनको कोही न कोही त यहाँ मान्छे अनर हुन्छ कि यहाँ, अब उनीहरू हाम्रो कन्ट्याक्ट आउँछन्। यसपालि त मैले एकदम स्पेसल्ली ती मान्छेहरूलाई चाहिँ आफै स्पोर्टमा गएर को को हुन्छ पहिला डाटा ल्याउँछु, त्यो डाटा पहिला आउँछ र अनि उनीहरूले प्रस्ताव हाल्छन् होइन, अनि छनौट गर्ने खालको ती डाटा र ती प्रस्ताववाला मान्छे को को हुन्छ त्यो पालिकाका, तिनीलाई चाहिँ कम्प्रोमाइज के अरे त्यो कम्पेरिजन गरेर अनि त्यसलाई चाहिँ अनि त्यसै छनौट गर्ने हुन्छ। डुप्लिकेसनका कुराहरूमा चाहिँ अलिकति के छ भने छड्के गऱ्यो भने डुप्लिकेसन हुने सम्भावना हुँदैन हरेक एङ्गलबाट के। यस्तो खालको अवस्था पनि पाइयो कि हेर्नुहोस्, सर कहिले आउनुहुन्छ भन्छ होइन, मानव हामी नभनिकनै जानु गयो भने अनि उसले त्यहाँ अर्काको बाख्रा ल्याएर चाहिँ आफ्नो गोठमा चाहिँ टन्न भरेको हुन्छ, त्यस्तो पनि पाइए। अनि तिनलाई के भन्छ, यो बाख्रा तपाईँको हो भने यताउता क्रस गर्दा गर्दा मान्छे त अल्मलिहाल्छ नि त, भोलि त्यो बाख्रा त्यहाँ आउने बस्ने भनेर त्यहाँ चाहिँ धेरै कुराहरू त हुन्छ नि त। त्यति बाख्रा सधैँ बस्ने ठाउँ त एकै नासको त हुँदैन, एक्कासी ल्याउँदाखेरि त्यस्तो खालको तरिकाले पनि झुक्क्याउने मान्छेहरू छन्। अब यसलाई खास गरी वडाको चाहिँ रोल धेरै छ हेर्नुहोस्। यसमा सिफारिस बनाउँछ नि हामी, वडाको सिफारिस बिना कुनै भुक्तानी गर्दैनौँ, पशु शाखाको कुनै पनि सिफारिस बिना त्यो छनौट पनि हुँदैन, भुक्तानी पनि दिइँदैन होइन। यसले चाहिँ अहिलेसम्म कुनै खालको केही नपाएकोले यसलाई चाहिँ सहभागी गराइदिने भनेर चाहिँ एउटा लेखेको हुन्छ होइन।
सर, बिमा कतिको प्रभावकारी रहेको छ हाम्रो जिल्लामा होइन?
यस्तो बिमा अब हाम्रो अहिले धेरै बिमा भएको छैन सर यहाँ। अस्ति पनि म तिङ्कर पुगेँ, पहिलोचोटि आउँदाखेरि असोजमा तिङ्कर पुगेँ कि म, तिङ्कर पुग्दाखेरि त्यहाँ करिब 50वटा च्याङ्रा मरेको रहेछ हेर्नु, केही पनि रहन्छ बिमा। अनि पछि म त्यो सबै किसानहरूलाई भनेर आएँ कि अब बिमा चाहिँ लाग्नुपर्छ है भनेर। अहिले त 5-7 हजार को हाराहारी होला सर, यसको चाहिँ अहिले लेटेस्ट त रिपोर्ट मलाई आएको छैन होइन। अब यो चाहिँ जो तीव्र गतिमा छ, ठुलो चाहिँ बाख्रा पालक किसानले चाहिँ अनिवार्य बिमा गर्नुपर्छ भन्नेसम्म गरेका छन्।
सर, सम्भावनाहरू खास के रहेका छन् त्यो पनि थोरै स्पष्ट पारिदिनुहोस् न।
सम्भावना यो दार्चुला जिल्ला चाहिँ लाइभस्टक सेक्टरको सम्भावनामा चाहिँ यो चाहिँ जो बेसिन एरिया छ नि, यो हाम्रो तपाईँको भित्री मधेस जस्तो अलिकति समतल क्षेत्र, महाकालीको कोरिडोर एरिया, अनि उता चाहिँ चौलानीको कोरिडोरको एरियाहरू, चौलानी माथि मार्मासम्म नौगाडको त्यो भित्रभित्र अनि तल तलको एरिया, अनि यो महाकालीको यो छेउछाउको सबै एरियामा चाहिँ भैँसी पालन गाई पालन चाहिँ अब राम्रो हुने खालको अवस्था देखिन्छ यसमा। अनि अलि हाइट जस्तै मैले अघि भने तपाईँको ब्यास, अपिमाल, अनि नौगाडको मल्लो एरिया, अनि यो दुङ गाउँपालिका भन्छ, यिनीहरूको चाहिँ माथिल्लो एरियामा चाहिँ भेडा नै मेन हो यहाँ हेर्नुहोस्। अब भेडामा अझै किसानमा चाहिँ धेरै कन्सेप्ट टेक्निकल कुराहरूमा चाहिँ केही किसानहरूलाई चाहिँ हामीले अझ चेन्ज गर्नुपर्ने अवस्था छ कि। सम्भावना धेरै राम्रो छ भेडाको, यद्यपि च्याङ्रा पनि अलिक ट्रायलमा छ हेर्नुहोस्, च्याङ्रा त यहाँ हुन्थेन होइन, अनि भेडाको चाहिँ राम्रो छ। अब हजुरले सुन्नुभयो होला, प्रत्येक वर्ष कम्तीमा पनि यहाँबाट भेडा च्याङ्रा 25-30 हजारको हाराहारीमा चाहिँ हाम्रो च्याङ्रा काठमाडौँ, पोखरा, धनगढी चाहिँ सप्लाई हुने गर्छ कि। भनेपछि त्यो क्षेत्र नै यहाँको महत्त्वपूर्ण हो भन्ने जस्तो लाग्छ मलाई, पहिलो प्रायोरिटी। अनि त्यो मासुको लागि भयो भने अर्को कुरा त्यो च्याङ्राबाट त्यो भेडाबाट ऊन निकाल्न सक्यो भने अनि ऊन प्रशोधन गरेर चाहिँ धेरै चाहिँ अब लोकल लुगाहरू धेरै यहाँ तपाईँ देख्नुहुन्छ, यहाँ उयो तिङ्करी खेडा भन्छ, त्यहाँ गएर तपाईँ हेर्नुभयो भने यहाँको लोकल ऊन प्रशोधन गर्ने मान्छेहरू पनि छन्। अनि त्यसो बुन्ने होइन, ऊनबाट चाहिँ सामान्य खालको त्यो बुन्ने खालको यो तपाईँको स्वेटर, टोपी अनि गलैँचाहरू, यस्तो यस्तो खालको बनाउने, यो पुरानो नै हो दार्चुलाको, यो एउटा ब्रान्ड नै हो हेर्नुहोस्। अनि दार्चुलाको कोट भन्ने अनि टोपीहरू होइन, यी कुराहरू छन्। त्यो भेडा चाहिँ प्रवर्धन गर्नु पायो भनेपछि हामीले एउटा उनको प्रोडक्सन हुन्छ भने अर्को चाहिँ हाम्रो मासुको लागि चाहिँ राम्रो बन्न सक्छ।
सर, भेटनरी अस्पताल भनिएको छ, अस्पतालबाट दिइने सेवा सुविधाहरू खास के रहेका छन्, के के छन्?
हजुर, अब सेवा सुविधाका सम्बन्धमा चाहिँ अब एउटा त मैले हजुर यहाँ डिस्पेन्सरी, हाम्रो डिस्पेन्सरीले दैनिक चाहिँ हाम्रो उपचार सेवा प्रदान गर्छ, एउटा उपचार सेवा भइहाल्यो। अनि सामान्यतया हामी अब ल्याब केही चाहिँ ल्याबका कुराहरूमा पनि अब फिकल टेस्ट भयो, अब सिएमटी टेस्ट, यो दुधको चाहिँ अब त्यसमा चाहिँ भएको यो मस्टाइटिस टेस्टका लागि चाहिँ केही कुराहरू हल्का सामान्य ल्याब छ होइन। अनि त्यसपछि बाँकी चाहिँ किसानलाई परामर्श, कोही किसान आयो उनीहरूलाई चाहिँ तालिम दिनु पऱ्यो भने हामी यहाँबाट तालिमको लागि सिफारिस गर्ने, व्यवसाय किसान, बङ्गुर पालन, बाख्रा पालन, भैँसी पालन, दुध प्रशोधन, मासु प्रशोधन, अनि प्राविधिकलाई चाहिँ हामीले एआई सम्बन्धी तालिम, प्राविधिकको चाहिँ अब उसको चाहिँ स्तर उन्नतिका लागि चाहिँ आवश्यक तालिमहरू पनि दिन्छ। त्यसका लागि पनि हामीले स्थानीयको शाखालाई चाहिँ के छ अवस्था भनेर पठाउने खालको अवस्था हुन्छ। यी कुराहरू भए। अनि अर्को पाटो चाहिँ अब अनुदानका कुराहरू किसानलाई चाहिँ अब अघि नै मैले कार्यक्रमको बारेमा भने र ती कुराहरू चाहिँ
तालिम पनि तपाईँहरूले दिनुहुन्छ सर, सर्ट टर्मका तालिम,
हामीले जिल्ला स्तरमा 3 दिनको मात्रै जिल्ला स्तरीय तालिम हुन्छ सर। अनि बाँकी चाहिँ
त्यसको उपलब्धि प्रतिफलका कुराहरू पनि केही छ होला सर, होइन?
तालिम धेरै जिल्लाको छैन त्यस्तो, एउटा तालिम पोहोर साल थियो, एउटा यसपालि छ। अब त्यो तालिम अहिले चाहिँ खर्च नगर भनेर भनेको छ होइन, तर त्यसले राम्रै दिन्छ सर। अब कुनै राम्रो खालको किसानहरू सिलेक्सन गर्ने, उसलाई सामान्य जुकाको औषधि कसरी खुवाउने, यो भ्याक्सिनले के काम गर्छ, यो सुईले के काम गर्छ, यो किन लगाउने भन्ने पनि हुँदैन कि जनरल कुराहरू चाहिँ हामी 3 दिनमा दिन्छौँ। अनि स्थलगतमा पनि कहिलेकाहीँ एक दिने ट्रेनिङ हुनसक्छ, यसपालि त छैन त्यो। त्यो स्थलगतमा के हुन्छ भने त्यहाँको किसानलाई, लोकल किसानलाई एउटा ठुलो फार्ममा ल्याउने, त्यहाँको बढी भेडा भएको फार्ममा ल्याउने, ल हेर्नुहोस् यो भेडा हो, यसको चाहिँ खोर यस्तो हुनुपर्छ, यो गोबर चाहिँ यसको चाहिँ यो बर्क्यौला यस्तो छ, यसमा चाहिँ यस्तो खालको बिरामी भयो भने यस्तो खालको दिशा गर्छ। अनि हरेक कुराहरू चाहिँ उसको फार्ममा के एक दिन यसो किसानलाई ल्याएर चाहिँ छलफल गर्ने, भ्याक्सिनेसन गर्ने कुराहरू, डिपिङ गर्ने कुराहरू, अनि एन्थेलमेटिक खुवाउने कुराहरूमा चाहिँ यी कुराहरूमा चाहिँ हामी स्थलगत ट्रेनिङ पनि गराउँछौँ खासमा। र बढी चाहिँ अलिकति विज्ञ टाइपको ट्रेनिङका लागि स्पेसल हाम्रो चाहिँ प्रदेशको पशु सेवा तालिम केन्द्र छ। त्यो पशु सेवा तालिम केन्द्रले चाहिँ यो प्रदेशभरिको चाहिँ ट्रेनिङको काम गर्ने, उसले उसको काम भनेको वर्षभरि तालिम दिने काम हो। हरेक मत्स्य होस् या लाइभ स्टक होस् वा पोल्ट्री होस्, कुनैमा पनि उसले चाहिँ
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर।
हजुर।
तपाईँ प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको कस्तो हुन्छ र सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा खास के हुन् त सर?
अब जिल्लाको वास्तवमा म्यानेजिङ कुराहरू मेन महत्त्वपूर्ण कुराहरू छ। हेर्नुहोस्, व्यवस्थापन बिना त कार्यालय चल्नै सक्दैन। म्यानेजिङ महत्त्वपूर्ण भएको हुनाले अब त्यसमा लिडरसिप महत्त्वपूर्ण कुरा हो। र यहाँ चाहिँ हामीसँग कर्मचारी कम हुँदाहुँदै पनि हामीले चाहिँ अब यो प्रत्येक महिनाको चाहिँ 5 गते तपाईँको जिल्ला प्रशासन कार्यालयको कार्यालय प्रमुखको बैठकमा एटेन्ड भइन्छ र सङ्घदेखि माथिका सम्पूर्ण कुराहरू चाहिँ के के छ निर्देशन प्रशासनिक रूपमा चाहिँ हाम्रो सरकारको चाहिँ अब के छ नीति निर्देशन तुरुन्तको चाहिँ गर्नुपर्ने ती कुराको छलफल त्यहाँ हुन्छ। त्यसपछि प्रत्येक 3-3 महिनामा चाहिँ अब सूचना अधिकारीको हुन्छ। यो पाटो त अब अलि छुट्टै भयो, उहाँहरूको हुन्छ। त्यसैको निर्देशन अनुसार प्लस र हाम्रा कार्यक्रमहरू के गरिरहेको छौँ भने प्रत्येक चौमासिक त्रैमासिकमा कुन महिनामा कुन काम गर्ने भनेर हामीले पुरा क्यालेन्डर तयार गरेका छौँ। त्यसलाई चाहिँ सही म्यानेज गर्नको लागि चाहिँ अनि जिम्मेवारी उहाँ सर हुनुहुन्छ जस्तै उहाँलाई चाहिँ योजना भनेको अब सबै खालको के के छ, काम कति बाँकी छ, कहाँ के गर्नुपर्ने छ, त्यो पाटो अनुसार हामी कहाँ पुग्यौँ भन्ने काम चाहिँ क्यालकुलेसन उहाँले गरेर उहाँले चाहिँ त्यो सूचना अधिकारीको रूपमा काम गर्नुहुन्छ र कोअर्डिनेसन गर्ने काम एक सम्पर्क व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। र अर्को ल्याब हेर्ने साथी हुनुहुन्छ, त्यस्तै एआई गर्ने, यी सबैको चाहिँ काम विभाजन भएको छ सर। त्यो अनुसार नै अनि डिस्पेन्सरीमा चाहिँ बस्ने त्यो। अनि नयाँ प्रयास चाहिँ अहिले अब यो अस्ति भर्खरै धेरै कुराहरू अब उ भयो र अनि सिसी क्यामेरा पनि आवश्यक छ भनेर अब सिडिओ साहबको पनि उ भयो होइन, कम्तीमा यो साइडतिर यसो चाहिँ सबै कुराहरूको निरीक्षण पनि हुन सक्ने, भोलि केही आइपऱ्यो यताउता भयो भने पनि त्यहाँ सबै आकलन गर्न सकिने, अफिसको वरिपरिको वातावरणको लागि पनि त्यो गर्न सकिने भनेर चाहिँ त्यो खालको व्यवस्थापन गरिएको छ। र प्रत्येक महिनाको 6 गते स्टाफ मिटिङ बसेर छलफल गरिन्छ। आवश्यक पऱ्यो भने हामीले त्यो मिटिङ तुरन्त पनि कहिले चाहिँ अब इमर्जेन्सी बस्नु पर्ने त्यो खालको र कार्यक्रमको बारेमा सम्पूर्णलाई चाहिँ ज्ञात गर्नलाई र प्रशासनिक कुरा नयाँ कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ हाम्रो त्यो मिटिङमा छलफल भएर सबले त्यसलाई चाहिँ मिनिमाइज गर्ने, कसले चाहिँ के गर्ने, आफ्नो रोल कहाँनिर के रहन्छ र सेवाग्राहीसँग हुने व्यवहारमा चाहिँ हामी कति नरम बन्नुपर्छ, कति सहजीकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सधैँ यो छलफलमा गइरहेछौँ। जे होस् अहिलेसम्म चाहिँ त्यस्तो खालको कुनै किसानको चाहिँ यस्तो भएको छ भन्ने कम्प्लेन आएको छैन सर।
अन्तमा सर, भावी सोच योजना भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको के हो र जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
अब म त के भन्छु भने किसान छ मेरो जागिर छ, किसान छैन मेरो जागिर छैन। त्यही किसानको नाम, त्यो किसान नभइदिएको भए यो अफिस पनि स्थापना हुन्थेन, यहाँनिर म बस्नु पनि पाउँथेन होला। त्यसले गर्दाखेरि किसान मेन चिज हो। किसानको जसले चाहिँ रोल प्ले गरिरहेको छ उसले कहीँ न कहीँ जसै यहाँबाट चाहिँ यत्रो बाख्रा खसी गइरहेछ नि त, एउटा मात्रै त्यो क्षेत्र छ जसले चाहिँ बाहिरको पैसा यो जिल्लामा ल्याइरहेछ कि। अरू यहाँ तपाईँको ठुल्ठुला चाहिँ व्यापार पसल होटेल गरेर धेरै पैसाहरू त्यति बाहिरको आउँदैन, त्यसको अन्य कुराहरू त्यो बाहिरबाट ल्याएर यहाँ बेच्नुपर्ने अवस्था बनिरहेको हुन्छ भने किसानी भनेको यस्तो हो कि जसले बाहिरको पैसा चाहिँ गाउँमा पुर्याइरहेको छ कि। त्यसले गर्दाखेरि म अघि नै हजुरलाई मैले निवेदन गरेँ कि अब यो भेडाको एक्चुअल डाटा कति हो, सबभन्दा ठुलो चाहिँ व्यवसायी को हो, साना व्यवसायी कति छन्, अनि त्यसैमा गुजारा गरेका मान्छेहरू कति छन्, त्यसको चाहिँ एकिन डाटा एक्चुअल डाटा बनाएर चाहिँ ती किसानका लागि मात्रै मैले गर्ने हो भन्ने म सोचमा छु। तर त्यसका लागि चाहिँ डाटाको प्रक्रियामा छु म अहिले। स्थानीयको साथीहरूसँग अस्ति भर्खरै एउटा मिटिङ भएको छ, यी सबै सहजीकरण गरेर साथीहरू हामी अगाडि बढौँ। यसपालि हामीले 90,000 बाख्रामा भ्याक्सिनेसन गर्ने हो भेडा बाख्रामा यो वर्ष, अनि करिब 60,000 गाई भैँसीमा चाहिँ एफएमडी भ्याक्सिन लाउने हो। अनि एफएमडी भ्याक्सिन नै तपाईँ 30-40 हजारको हाराहारीमा चाहिँ बाख्रामा पनि लाउने भन्ने छ। अनि लम्पी स्किन डिजिज भन्ने पहिला एकचोटि आक्रान्त भएको थियो नि पुरै देशव्यापी, त्यसको पनि हामीले करिब 40,000को हाराहारीमा लगाउने भन्ने आकलन गरेका छौँ, हामीले एउटा लक्ष्य तोकेका छौँ। रनिङमै छौँ, लागिरहेछ, प्रत्येक पालिकामा चाहिँ यो अभियानमै छ। पूर्ण रूपमा चाहिँ एफएमडी फ्री, त्यो खोरेन भन्ने रोग हुन्छ, खोरेत, त्यो रोग चाहिँ यो जिल्लामा कुनै पनि नदेखियोस् अर्को सालदेखि, अनि पिपिआर पनि नदेखियोस् र एलएसडी भन्ने यी रोगहरू जति छन् 4-5 वटा अलि बढी खतरनाक रोगहरू यो नदेखियोस् भन्नको चाहिँ एउटा अभियान चाहिँ हाम्रो त्यो छ। अर्को अभियान के डुप्लिकेसन अघि हजुरले भन्नुभयो नि त, एक्चुअल किसानले पाउनुपर्छ भन्ने मान्यतामा कसरी जान सकिन्छ र कसरी चाहिँ स्पेसल एकदम खरो रूपमा चाहिँ किसान एकदम खारिएको किसानलाई कसरी छनौट गर्ने, त्यसलाई चाहिँ एकदम कसरी अगाडि बढाउने र त्यो क्लियर हुनुपर्छ भन्ने मान्यतामा मेरो मान्यता छ हेर्नु। अनि हामीसँग केही चाहिँ मासु उत्पादन यो जिल्लाले कति गर्छ, दुध उत्पादन कति गर्छ, अन्डा उत्पादन कति गर्छ, ऊन उत्पादन कति गर्छ। ऊन चाहिँ काटेर मान्छेहरू फालिरहेछन् हेर्नुहोस्, जङ्गलमै फालिदिने, अब छैन कि होइन, अब हिँड्दै गरे हुन्छ, अब त्यो मासुको मात्रै मतलब छ मान्छेलाई, त्यो ऊनको चाहिँ मतलब छैन। कोही कोही चाहिँ त्यो जङ्गलमै फालेको अवस्था पनि देखिन्छ कि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सदुपयोग कसरी गर्ने त, कहीँ न कहीँ अब ऊनको एउटा कलेक्सन सेन्टरहरू बनाइदिने, एउटा पालिकामा वडामा कलेक्सन सेन्टरहरू बनाएर प्रशोधन गर्ने ठाउँसम्म चाहिँ ऊन ल्याएर त्यसलाई चाहिँ हामी कति ऊन प्रशोधन गरेर त्यसबाट के उत्पादन गर्न सकिन्छ ती कुराहरू भयो। च्याङ्राको मासु सप्लाईका कुरा, ऊन उत्पादन र त्यसको चाहिँ प्रशोधनका कुरा, र यो बेसिन एरियामा चाहिँ कम्तीमा पनि यो जिल्लामा दुध चाहिँ सफिसियन्ट होस्, मजासँग चाहिँ दुधको चाहिँ स्कार्सिटी नहोस्, बाहिरबाट ल्याउनु पर्ने अवस्था नबनोस् भन्ने खालको। अब माछा त यहाँ उत्पादन हुँदैन। र त्यसै गरी लोकल कुखुरा हेर्नुहोस्, अब मान्छे अहिले ब्रोइलर कुखुराहरू खास खान मन गर्दैन नि त, अब अलिकति तल्लो स्तरको अलि आय स्रोत कम भएको मान्छे चाहिँ ब्रोइलर खान खोज्छ। अलि एडभान्स मान्छे के गर्छ भने लोकल कुखुरा छ कि छैन भन्छ। लोकल कुखुराको उत्पादनमा चाहिँ जानुपर्छ। कम्तीमा पनि यो बजारको नजिकमा 4-5 वटा फर्महरू स्थापना गरेर यहाँको त्यस्तै गोकुलेश्वर छन्, गोकुले बजारमा, त्यस्तै मारमा को चाहिँ अलिअलि हाम्रो मार्केट हेड एरिया जहाँ छ त्यो एरियामा चाहिँ 5-7 5-7वटा चाहिँ लोकल कुखुराको फर्महरू भइदियो भने अनि त्यहाँ लोकल कुखुरा पनि उत्पादन भएर कम्तीमा कन्ज्युमरलाई चाहिँ त्यो सप्लाई पनि हुन दिने खालको एउटा कन्सेप्ट राखेको छु सर मैले। अब कतिको हुने हो र काम गर्दाखेरि अहिलेको अवस्था धेरै खालको छ अनि सबैसँग अब सहजीकरण गर्नुपर्ने हो। चाहे त्यो जुनसुकै पार्टीका हुन्, चाहे कुनै मानव समाजका मान्छे हुन्, अनि नागरिक समाजका अथवा कुनै पनि पत्रकार बन्धुहरू, त्यसपछि सबै खालका मान्छेहरूसँग कसरी कोअर्डिनेसन गरेर अगाडि बढ्न सकिन्छ। यहाँ पनि हामीले पत्रकार महासङ्घलाई हाम्रा कार्यक्रमहरू चाहिँ सगोलमा तपाईँहरू कसरी म्यानेज गर्नुहुन्छ चलाइदिनु होला, हाम्रा सूचनाहरू चाहिँ सम्प्रेषण गरिदिनु होला, सबै चाहिँ त्यो महासङ्घलाई जिम्मा दिने गरेका छौँ हामीले। यहाँ चिठी लेखेर कसरी वितरण गर्नुहुन्छ उहाँहरूले, कसरी म्यानेज गर्नुहुन्छ त्यो कुरा हामीलाई पछि दिनु होला होइन। अनि यहाँको सबै रेडियोमा यो भ्याक्सिनका कुराहरू पनि बजाइदिनु होला। अनि अर्को चाहिँ छापामा अनलाइन खबरहरू जो हुन्छ नि त्यसमा पनि अब हालिदिनु होला भने चाहिँ यस्ता खालका कुराहरूमा चाहिँ हामी समन्वय गरिरहेछौँ। प्लस सुरक्षा निकाय अनि हाम्रो जिल्ला प्रशासन कार्यालय, हाम्रो चाहिँ अन्य सङ्घका कार्यालयहरूसँग पनि समन्वयित रूपमा हामी कसरी अगाडि जान सक्छौँ, स्थानीय निकायसँग पनि कसरी अगाडि जान सक्छौँ। मेन चाहिँ जाने ठाउँ भनेको त स्थानीय हो, वडा हो, त्यो वडाको पनि कुनै टोलभित्र जानुपर्छ, त्यो टोलको पनि घरमा जानुपर्छ सेवा दिन। अनि त्यहाँसम्म पनि समन्वय गर्नका लागि चाहिँ स्थानीय निकायका जनप्रतिनिधि, त्यहाँका चाहिँ अलि भद्र भलादमी मान्छे, सम्बन्धित मान्छेहरूसँग सरकारका निकायसँग चाहिँ समन्वय गरेर हाम्रो यो अफिसको लक्ष्यलाई कसरी चाहिँ स्टेजमा पुगाउने हो त्यो सोचिरहेका छौँ सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद sir।
Okay, thank you sir. हस्, हजुरहरू पनि आएर यो मेरो अफिसमा यो खालको एउटा वातावरण सिर्जना गर्नुभयो। मलाई चाहिँ कार्यक्रमको बारेमा चाहिँ यहाँले चाहिँ राम्रो एउटा वातावरण प्रदान गर्नुभयो। यसका लागि चाहिँ हाम्रो यो राप्ती दर्पण टिभीलाई चाहिँ हार्दिक आभार प्रकट गर्दछु। हस्, नमस्कार।